असल शिक्षा त्यो हो जसले प्रश्न गर्न सिकाउँछ। खराब शिक्षा त्यो हो जसले उत्तर रट्न सिकाउँछ। अरूले आफ्नो बारेमा के सोच्छन् त्यो महत्त्वपूर्ण होइन, आफूले आफ्नो बारेमा के सोचिन्छ त्यो महत्त्वपूर्ण हो। एसएमएस जस्तो स्वाट्ट आउने र फ्याट्ट जाने कुरा नगर। कुरा गर त चिठी जस्तो ढिलो आउने, पढिरहँ लाग्ने। त्यो नै असल मानिस हो जसले हरेक बिहान ऐना हेर्दा प्रतिबिम्बमा आउने मानिसप्रति गर्व गर्न सक्छ। अहिलेका पीडाहरू नै पछि गएर जीवनका अमूल्य सम्पत्ति हुनेछन्। सबैभन्दा ठूलो वरदान काम गरी गरी कामैले थाक्नु र सबैभन्दा ठूलो श्राप आराम गरी गरी आरामले नै थाक्नु। बाटो ओह्रालो लागेर पातालै पुगे पनि एक न एक दिन उकालो लाग्छ, त्यसैले हिँड्न छाड्नु हुँदैन। शिशिरमा झरेको अन्तिम पातले वसन्तमा फूलहरूको लस्कार लिएर आउँछ, त्यसैले आँसु त्यत्तिकै खसेको होइन। फूलहरूको काम फुल्ने हो, फुलिरहन्छ। मेरो वासनाको मूल्याङ्कन भएन भनेर कचकच गर्दैन। एकपल्ट आफूले दिएका आँसु पुछिदिएर त हेर, फेरि अरूलाई रुवाउन मन मान्दैन। मैले यी बाणीहरू बुद्धिसागरजीको फेसबुक पेजबाट लिएको थिएँ। हजुरहरूको अमूल्य समयको लागि म आभारी छु। धन्यवाद।